Hello and welcome to another video. नेप्सेको chart हेर्ने हो भने नेप्से चाहिँ आज 1.90% बढेको छ र आज चाहिँ यहाँनिर बुलिस माराबुजु टाइपको चाहिँ क्यान्डल चाहिँ फर्म भएको छ र भोल्युम हेर्ने हो भने भोल्युम पनि 6.3 बिलियनको आएको छ र हिजोको रेसियोमा चाहिँ भोल्युम पनि यहाँनिर राम्रो आएको छ। र यसको चाहिँ एउटा डेली चार्ट हेर्ने हो भने यो चाहिँ मेरो एउटा प्राइमरी सिनेरियो हो। यो सिनेरियो अनुसार चाहिँ नेप्सेले चाहिँ यहाँ फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसै गरी सेकेन्ड वेभ कम्प्लिट गर्यो र यो चाहिँ हायर डिग्रीको थर्ड वेभको लागि गइरहेको छ। र हायर डिग्रीको थर्ड वेभको लागि जाँदाखेरि पनि यसले स्मलर डिग्रीको यहाँ फर्स्ट वेभ कम्प्लिट गर्यो, यो चाहिँ as a leading diagonal complete गर्यो र त्यसपछि यहाँनिर सेकेन्ड वेभको लागि डाउन आयो र सेकेन्ड वेभको लागि डाउन आउँदाखेरि यसले यो 0.618को लेभल होल्ड गर्यो र त्यसपछि यो लेभलबाट चाहिँ बिस्तारै अहिले प्राइस बढिरहेको छ। र यदि यसले यो जुन सेकेन्ड वेभ छ यो यसले चाहिँ यो लेभलमा कम्प्लिट गरेको हो भने यसको चाहिँ अबको नेक्स्ट टार्गेट भनेको चाहिँ यो वाला थर्ड वेभको लागि हुनेछ। र यसलाई चाहिँ हामीले मेजर गरेर हेर्ने हो भने अबको जुन थर्ड वेभ छ त्यसको टार्गेट भनेको चाहिँ लगभग 3120को लेभल छ। यो स्मलर डिग्रीको थर्ड वेभको टार्गेट भनेको 3120को लेभल छ र यदि यो थर्ड वेभ चाहिँ एक्सटेन्ड गर्छ भने यसको टार्गेट चाहिँ यो 3470को लेभलसम्म पनि पुग्न सक्छ। र अहिले नै यो एक्सटेन्सनमा फोकस गर्ने भन्दा पनि हामीले चाहिँ रिस्क म्यानेजमेन्टको हिसाबले चाहिँ एउटा मिनिमम टार्गेट लिँदाखेरि ठिक हुन्छ। त्यसैले अहिलेको लागि हामीले यो 3120को लेभललाई चाहिँ फोकस गर्न सक्छौँ। र नेप्सेको चाहिँ हामीहरूले अलिकति लोवर टाइम फ्रेमको चार्ट हेर्ने हो भने मैले चाहिँ यहाँनिर 1 आवरको चार्ट लगाएको छु। यहाँनिर चाहिँ यसले यहाँनिर फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसै गरी यो यसरी सेकेन्ड वेभको लागि डाउन आयो र यो लेभलमा चाहिँ यसले होल्ड गरेर अहिले चाहिँ यहाँबाट चाहिँ प्राइस बढिरहेको छ। तर जुन यहाँ प्राइस बढिरहेको छ, प्राइस बढ्दाखेरि यहाँनिर अहिले पनि 5 वेभ चाहिँ फर्म भइसकेको छैन। अहिले पनि यो यसरी 3 वेभमा मात्र मुभ भएको छ। अब यो 3 वेभमा मुभ भएको छ, त्यसैले एउटा मेजर कन्फर्मेसन अझै पनि मिलिसकेको छैन। किन भन्दाखेरि प्राइस चाहिँ 3 वेभमा मुभ हुन्छ भने त्यो चाहिँ फेरि इजिली ब्रेक भएर यसरी तल पनि आउन सक्छ। जब यसले चाहिँ 5 वेभ फर्म गर्छ र 3 वेभ चाहिँ डाउन आउँदाखेरि होल्ड गर्छ, त्यसपछि चाहिँ एउटा मेजर कन्फर्मेसन मिल्छ र माथि जाने चान्स चाहिँ हाई हुन्छ। र अहिले चाहिँ यसले यहाँ 3 वेभ मात्र फर्म गरेको छ, तर आउने दिनमा चाहिँ यसले यहाँबाट यसरी first, second, third, fourth, fifth गर्दै यहाँ 5 वेभ फर्म गर्यो र यसरी एबिसी गरेर 3 वेभ होल्ड गर्यो भने त्यसपछि चाहिँ एउटा मेजर कन्फर्मेसन मिल्छ र आउने समयमा चाहिँ यो यसरी थर्ड वेभको लागि जान्छ। र अहिलेको लागि हेर्ने हो भने अहिले पनि यो पोजिटिभै छ। यहाँनिर 3 वेभमा मुभ भए पनि अझै यो माथिको लेभलमा जान यसको बाँकी नै छ। र यहाँनिर हामीले भोल्युम प्रोफाइल लगाएर हेर्ने हो भने धेरै जस्तो भोल्युममा ट्रेड भएको लेभल भनेको चाहिँ यो 2750को लेभल थियो। आउने दिनमा अब यो लेभलबाट प्राइस बढेर जान्छ भने यसले चाहिँ यो 2750को लेभललाई चाहिँ अलिकति रेजिस्टेन्स लिन सक्छ र यो लेभलमा रेजिस्टेन्स लियो भने पनि यो चाहिँ यसरी डाउन आउँछ र यो डाउन आएर यहाँनिर 3 वेभमा डाउन आयो र यो 3 वेभ चाहिँ होल्ड भयो भने त्यसपछि चाहिँ यसले यो रेजिस्टेन्स ब्रेक गरेर यहाँनिर 1 2 को सेटअप बनाएर थर्ड वेभको लागि जाने प्रोबेबिलिटी हाई छ। र अहिले नि मार्केट चाहिँ पोजिटिभै छ, मैले चाहिँ माथि नै जाने पोसिबिलिटी चाहिँ अलिकति हाई देखेको छु। र अब चाहिँ हामीले नेप्सेको अलिकति हाई टाइम फ्रेमको चार्ट हेर्ने हो भने मलाई चाहिँ धेरैजनाले चाहिँ नेप्सेको चार्टमा चाहिँ यो WXY XZ गरेर कसरी चाहिँ यो वेभ चाहिँ फर्म भयो भनेर सोध्नु भएको थियो। अब धेरै जस्तो करेक्सन आउँदाखेरि एबिसी गरेर आउँछ, कुनै बेला WXY गरेर र कुनै बेला चाहिँ WXY XZ गरेर आउने गर्छ। अब यो एबिसी गरेर डाउन आउँदाखेरि चाहिँ ए वेभ डाउन आउँदाखेरि 5 वेभमा डाउन आउँछ भने बी वेभ जाँदाखेरि 3 वेभमा जान्छ र त्यसै गरी सी वेभको डाउन आउँदाखेरि पनि 5 वेभमा चाहिँ डाउन आउने गर्छ। र नेप्सेको चार्टमा चाहिँ हामीले यसलाई एबिसी गरेर यसरी लेभल लगाएर यो लेभलमा चाहिँ बटम लागेको भनेर मान्ने हो भने यो चाहिँ अलिकति मिल्दैन। किन भन्दाखेरि चाहिँ ए वेभको डाउन आउँदाखेरि चाहिँ जेनरली 5 वेभमा चाहिँ डाउन आउनुपर्छ, तर यहाँनिर चाहिँ यो 3 वेभमा डाउन आएको छ, यहाँनिर 5 वेभ चाहिँ फर्म भएको छैन। र त्यसै गरी यदि यहाँनिर एबिसी गरेर यही लेभलमा सी वेभ कम्प्लिट भएको हो भने त्यसपछिको मुभ भनेको चाहिँ इम्पल्सिभ मुभ हुनुपर्थ्यो, जस्तो कि first, second, third, fourth, fifth गर्दै यही लेभलबाट यो बढ्नु पर्थ्यो। तर यो चाहिँ यहाँनिर एकदम करेक्टिभ वेमा यहाँ साइडवेज खेलिरहेको थियो, त्यसैले हामीले चाहिँ यसलाई एबिसी गरेर लेबल गर्न मिल्दैन। त्यसै गरी हामीले यसमा चाहिँ WXY गरेर लेबल गर्ने हो भने डब्लु वेभ डाउन आउँदाखेरि चाहिँ एबिसी गरेर डाउन आउँछ, त्यसै गरी एक्स जाँदाखेरि चाहिँ जुन कुनै पनि करेक्टिभ प्याटर्न हुनसक्छ र वाइ वेभको डाउन आउँदाखेरि पनि एबिसी गरेर चाहिँ डाउन आउने गर्छ। र यसमा चाहिँ हामीले WXY गरेर पनि लगाएर हेर्ने हो भने यसलाई हामीले एउटा डब्लु वेभ मान्न सक्छौँ, यसलाई एक्स वेभ र जुन यो डाउन छ यसलाई चाहिँ हामीले why wave मान्न सक्छौँ। अब यहाँनिर यो डब्लु वेभ आउँदाखेरि यहाँनिर एबिसी गरेर यहाँनिर करेक्सन कम्प्लिट भयो, त्यसै गरी एबिसी गरेर यहाँनिर एक्स वेभ र यहाँनिर एबिसी गरेर चाहिँ यहाँनिर why wave complete भएको हामीले मान्न सक्छौँ। तर यो केसमा पनि यहाँनिर why wave complete भएको हो भने यो लेभलबाट चाहिँ यसरी first second third fourth fifth गर्दै मुभ आउनु पर्थ्यो, यो केसमा पनि आएको छैन। र यदि हामीले यो why wave चाहिँ यो लेभलमा कम्प्लिट भएको भनेर मान्ने हो भने पनि यो लेभलबाट फेरि first second third fourth fifth गरेर चाहिँ प्राइस चाहिँ मुभ हुनुपर्थ्यो। तर यो केसमा पनि यहाँबाट first second third fourth fifth गरेर प्राइस चाहिँ मुभ भएको छैन, यहाँनिर पनि हल्का साइडवेज नै खेलिरहेको छ। र यसलाई हामीले यसरी 1 2 1 2 को सेटअप पनि अलिकति मान्न मिल्दैन, किन भन्दाखेरि जुन यो वाला रिट्रेसमेन्ट छ एकदमै यो डिप छ, त्यसैले यो चाहिँ 1 2 को सेटअप भन्दा पनि यो एउटा करेक्टिभ टाइपकै प्याटर्न हो। र नेप्सेको चार्टमा चाहिँ यो डब्लुएक्सवाई एक्सजेड चाहिँ अलिकति राम्रोसँग फिट हुन्छ, किन भन्दाखेरि यो डब्लुएक्सवाई एक्सजेडवाला करेक्सन छ यो चाहिँ ओभरअल 3 वेभको मुभ हुन्छ। यो डब्लुवाई र जेडको डाउन आउँदाखेरि 3 वेभमा चाहिँ यहाँनिर डाउन आउने गर्छ। त्यसै गरी यो जुन यक्स वेभ हुन्छ यो यक्स वेभ जाँदाखेरि चाहिँ जुन कुनै टाइपको चाहिँ करेक्टिभ प्याटर्न हुनसक्छ। र जेड वेभ डाउन आउँदाखेरि कुनै कुनै बेला चाहिँ जेड वेभमा चाहिँ ट्रायङ्गल पनि फर्मेसन हुनसक्छ। र यसको केसमा हामीले देख्न सक्छौँ यो एबिसी गरेर 3 वेभमा मुभ भयो र यसलाई हामीले डब्लु भनेर यसरी लेबल गर्न सक्छौँ। त्यसै गरी एबिसी गरेर यो एक्स वेभको लागि गयो र एबिसी गरेर यहाँनिर why वेभको लागि गयो र यहाँनिर why wave complete भएपछि फेरि यो एबिसी गरेर यहाँनिर एउटा यक्स वेभको लागि गयो र जुन एउटा यो जेड वेभ हुन्छ यो जेड वेभ चाहिँ एज अ यहाँ ट्रायङ्गल चाहिँ फर्मेसन भएको हामीले देख्न सक्छौँ। यहाँनिर एबिसिडिई गरेर यहाँनिर जेड वेभमा चाहिँ ट्रायङ्गल फर्मेसन भएर ओभरअल करेक्सन चाहिँ यहाँनिर लगभग 1950को लेभलमा चाहिँ इन्ड भयो। र त्यसपछिको जुन यहाँ मुभ छ यहाँनिर हामीले 5 वेभको चाहिँ यहाँ मुभ देख्न सक्छौँ। त्यसैले मैले यसलाई एउटा हायर डिग्रीको फर्स्ट वेभ र हायर डिग्रीको सेकेन्ड वेभ भनेर लेबल गरेको छु। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरू चाहिँ इलियट वेभ सिक्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा चाहिँ मैले इलियट वेभको जुन प्लेलिस्ट हुन्छ त्यो राखिदिएको छु। र त्यसै गरी हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने पनि मैले डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएको छु। यदि तपाईँहरूलाई यो भिडियो मनपर्छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।